काम नपाएका यस्ता भ्रष्टाचार। अनि तिमी साँच्चै राजनीति गर्नु छ भने आज तिमी जहाँ सङ्गठनमा छौ नि, ठुलो रूपमा भ्रष्टाचार हुँदैछ र जनतालाई धाँतिँदैछ। महेश बस्नेत जस्ता धेरैले च्यालेन्ज हो। किन भन्दाखेरि साफ सुटर ल्याएर मराउने भनेर त्यो दिन रहेन। आफ्नै साफ सुटरले मराएका होइनन्, चरी घैँटे फैँटे सिद्ध्याएका होइनन्। उनलाई घाँडो भएपछि एसपिपी पास गरेन भने यता मर्ने, बिआरआई पास गरेन भने उता मर्ने। त्यारा मूल्यहरू देखिन् एउटा कमान्डरलाई चलाउने र फसाउने काम। यिनीहरू कम्युनिस्ट होइनन्, नक्कली हुन्। मैले पहिलेदेखि भन्दैछु नि नक्कली हुन् भनेर। कालो झन्डा देखाउने क्रममा तपाईँको अरू एक दुईवटा क्याडर नाम नलिउँ, माओवादीका पनि देखियो। अब अति भयो, यहाँ पुग्यो क्या, यहाँसम्म हुँदा सहेका थियौँ हामी, अब यहाँ पुग्यो। यो देश असफलताको चरमचुलीमा पुगेको छ।
लाहानुजी स्वागत छ।
नमस्कार, धन्यवाद।
म विषयवस्तुको उठान गर्छु। पछिल्लो समय यो बाजाबाज कालोमोसो छ्यापाछ्याप त्यो प्रकरणबाट महेश बस्नेत धरानतिरका हर्क साम्पाङ, उनी मेयर पनि हुन्, मेयर पद आफैमा सम्मानित पद पनि हो, त्यो हर्के भन्ने कोणबाट उनले सार्वजनिक मञ्चबाट भाषण दिए।
हजुर, हो,
त्यति मात्र भनेनन् कि त्यो हर्केलाई 1000 रुपियाँ हालिहाली खाममा वितरण गरिरहेको छ, कहाँबाट आउँछ पैसा भनेर उनी कुर्लिरहेका छन्। तल जनमानस फेरि राजनीतिक दलले गरेको भ्रष्टाचार चाहिँ खोइ भन्दैछन्। हर्क साम्पाङ स्वयं पनि हामीलाई चन्दा जेबाट आयो त्यसैले यहाँ चाहिँ श्रमदान गर्न आउनेले पैसा लगे, मैले 1 रुपियाँ कहीँ कतै खाएको भएदेखि भन्ने कोणबाट उनले गर्दैछन्। के हो एउटा सम्मानित पदलाई हर्के भन्ने कोणबाट किन
धन्यवाद। यो चाहिँ अलिकति चर्चित भाइरल नै भयो र चर्चित पनि भयो होइन। अस्तिको मैले पनि हेरेँ, यहाँले प्रश्न जायज गर्नुभएको छ। अलिकति यस्तो प्रश्नबाट यत्रो ठुलो पार्टी 2006 सालदेखि मैले भन्दैछु, यी भट्टी राजनीतिक भट्टीहरूका पात्रहरू चाहिँ मलाई लाग्छ बजारहरू अरूले सिद्ध्याइदिँदाखेरि काहीँ न काहीँ पीडा हुने रहेछ, या उनको त्यो थापेको च्याखे चाहिँ अरूले च्याखे पारिदिँदाखेरि त्यो पीडा हुने रहेछ। दुई कुरा होइन। तेस्रो कुरा, राजनीतिक ठुला दलमाथिको एक किसिमको जनताले विश्वास नगरिराख्दा र ठुला दलहरूले राजनीतिक विश्वास गुमाइसक्दाको अवस्था त्यो चरित्रहरू देखिन्छ। तिन भयो। चौथो भयो, आजको दिनसम्म यिनीहरूले 2046 पछि 48 भनौँ न, 48 पछि सरकार गठन भइसकेपछि, बहुदलीय गठन भइसकेपछि जनयुद्ध लगायत अहिलेसम्म हेर्ने हो भने सबैजनाले राजनीतिक विश्वास दिनदिनै गुमाएको र हरेकपल्ट जनतालाई भेडा बाख्रा सरह गन्दै आफ्नो दुनो सोझ्याउँदै र भ्रष्टाचार गर्ने लिप्त हुने र देश आज यिनीहरू लाज पनि लाग्दैन रहेछ कि यिनीहरूलाई, यसलाई उसलाई तथा नाममा गाली गर्न। भन्न त लाहानु चौधरीले रिभेन्स लिन्छ र गाली गर्छ भन्छन्। म तिनका झोलेहरू त्यो थर्ड क्लास लेभलका कम्युनिस्टभन्दा अरू भाषा नजानेका र कम्युनिस्टभन्दा अरू पनि डेमोक्रेसीको फर्मुला नबुझेका र नपढेकालाई अथवा त्रिभुवन युनिभर्सिटीका सर्टिफिकेट लिएर अरू चाहिँ विश्व दर्शन विश्व राजनीतिकमा अध्ययन नगरेकालाई झोलेहरूले म के भन्छु र राजनीतिक गर्नका लागि बाबाआमाको ढिँडो सागलाई लट्याएर तपाईँको युनियनमा क्याम्पसमा भर्ना हुनको लागि पनि 10 रुपियाँको टिकट लिने विभिन्न विद्यार्थी युनियनमा बसेका झोलेहरूलाई म के भन्छु भने आजदेखि सुध्रिनुहोस् तपाईँहरू, नत्र भने यही महेश बस्नेत जस्ता, यही गगन जस्ता, यही रामकुमारी झाँक्री जस्ता, यही योगेश जस्ता तपाईँहरू बन्नुहुन्छ, गुरुराज प्रदीप सबै बन्नुहुन्छ तपाईँहरू होइन। किन भन्दाखेरि भविष्य त आफ्नो त मर्ने बेला भयो। प्रचण्ड, बाबुराम, केपी, माधव, झलनाथ लगायत यावत जम्मै मधेसी दलका सेतम्मै बिच तल माथि आँखाका परेला सबै सेतम्मै भइसकेकाहरू मर्ने बेला भइसक्यो। यिनीहरूले चाहिँ आफ्नो निम्ति विरासत जो हुन्छ नि, जेनेरेसन हुन्छ नि, पुस्टेनी हुन्छ नि, त्यसलाई समेत राम्रो राजनीतिक ढाल्न नसक्नेहरू।
त्यो गरेनन्? पछिल्लो प्रकरण हेर्नुभयो नि, दुर्गा प्रसाईलाई धरी कालो मोसो छ्यापियो लानुजी,
नै म आउँदैछु, यहाँ सुन्नुहोस्, म आउँदैछु, त्यहीँसम्म आउँदैछु। पहिला त तपाईँ त्यो हर्के भन्ने विषयबाट र कालो मोसोबाट म आउँछ हो।
त्यो विषय प्रश्न पार्नु नि त।
त्यसपछि गएर एउटा भर्खरको अस्ति आएको मान्छेले जब पपुलर भयो र एउटा स्थानीय सरकार त जनतासँग डे टु डे छिनछिनमा जोडिएको विषय हो। आज यिनी राम्रो भइदिएको भए आज यिनले 2006 सालदेखि भट्टी थापेका, च्याखे थापेका पार्टीको तपाईँको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष छन्, कहीँ देख्नुभएछ? कतै कतै यसो नाम भयो है, यो चाहिँ भयो है, एमालेको फलाने भयो अथवा काङ्ग्रेसको यो भयो अथवा राप्रपाको यो भयो, मधेसवादीको यो भयो भन्ने कुरा तपाईँले देख्नु भएको छ? कहीँ पनि मिडियाले त्यो कुरा आउँदैन। किन गर्न सक्दैनन्?
उसलाई भ्रष्टाचार गर्नु पठाएको छ, जनतालाई ठग्नु पठाएको छ, जनताको पैसा कसरी हुन्छ बढीभन्दा बढी राजस्व उठाउने र खल्ती भर्ने र केन्द्र पठाउने भन्ने निर्देशन गरेको छ। त्यस कारणले गर्दाखेरि एउटा स्वतन्त्र व्यक्ति आइसक्दाखेरि उसको चाहिँ यत्रो रिस हुँदो रहेछ यिनीहरूलाई। एक अब आएँ म कालो मोसो कालो छ्यापेको कुरामा। तपाईँको कालो मोसो छ्याप्न आउने त्यो एउटा मङ्गोल फेसको मान्छे छ, उसले मैले मिडिया अगाडि ठुल्ठुला कुराको देखेँ र एकजना त म चिन्छु पनि होइन।
राज्यले सम्मान गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ।
केले राज्य सम्मान गर्नु?
राज्यले गर्न नसकेको काम हामीले गरेर देखायौँ।
तिमी भ्रष्टाचार गर न, तिम्रो बाउले गरिहाल्छ नि तिमीलाई। तिमी भ्रष्टाचार गर होइन,
विनोद राईजी भन्दै हुनुहुन्छ जसले त्यो हामीलाई त राज्यले सम्मान गर्नु पर्यो, हामीले दुर्गा प्रसाईमाथि कालोमोसो छ्याप्यौँ भन्दै हुनुहुन्छ।
के राज्य सम्मान गर्नु हो? तिमीलाई गर्ला, तिम्रो पार्टीले गर्ला, तिमी जस्ता भ्रष्टको लागि तिमी काम गरेछौ, झोले बनेछौ भने तिमीले गर्ला, थाहा न होइन। मैले फेरि पूर्ण पक्ष रूपमा मैले उहाँलाई पनि भनेको छैन, किन भन्दाखेरि मैले भनेको छु दुर्गा प्रसाईसँग एउटा कुरा मात्रै उहाँले मेरो चित्त बुझ्दो काम गरेको हो, जो मैले आँखा अगाडि कैलालीमा पटक पटक देखेको छु, जसले त्यही पैसाबाट तपाईँको चुनाव लडेर सांसद भएर केही एक बित्ता पनि नाप्न सकेन, तर ठुला कुरा गर्यो त्यो सहकारीमा बस्नेहरू हाम्रो क्षेत्र नम्बर 2 कैलालीको, म तिनले भन्दैछु त्यो मध्येमा उनको होला आफ्नो 7 करोड रुपियाँ मिना गराउनको लागि झुन्डमुन्डा तुन्डा उहाँले लिनुभयो, तर के गर्नुभयो भन्दाखेरि उहाँ सँगसँगै राज्यले लाइसेन्स दिएर जनतालाई लुट्नलाई सहकारीको नाउँमा पसल थाप्न लागेको रहेछ। यहाँको राजनीतिक दलले चाहिँ त्यसरी लुट्नलाई एउटा राज्यको नेपाल राष्ट्र ब्याङ्कको सर्टिफिकेट लिएर चाहिँ लुट्नलाई लिएको रहेछ भन्ने कुरा एक्सपोज त गरिदिनु भयो नि त, होइन र? भले उहाँको 7 करोड मिना गराउनलाई उहाँले गर्नुभयो होला नेतृत्व, तर यथार्थ रूपमा उहाँले पनि ल्याउनु भयो। राज्यले एकदम उसले एकदम लिगल के अरे ब्याङ्क ढाँच्छ र सहकारी ढाँच्छ र उहाँ त ठुला मान्छे, तिमीहरूलाई ऋण दिने मान्छे भनेर तपाईँको विभिन्न कालो कोटेहरू र विभिन्न जागिर खाने नाउँमा भ्रष्टाचार गोप्य गरिरहेका फाइल लुकाइदिएका जो न्यायाधीशहरूले गरिरहेका थिए, जो तपाईँको प्रहरीलाई त्यसलाई यहाँ त सबभन्दा नलायक त कर्मचारी र प्रहरीको त एकदम त्यसमा इन्भल्भ चाहिँ नेता हुँदो रहेछन्। सबभन्दा बढी यहाँ प्रहरी, कर्मचारी र तपाईँको कानुनका विज्ञहरू भ्रष्टाचार गर्न रहेछन् भने त यो पालि एकदम देखियो। हेर्नुहोस् है, गरिब जनताको छोराहरू जाने रोयल्टी एक वर्षमा 12-12 खर्ब रुपियाँ आउँदो रहेछ। मैले 2067 र 68को हेरेँ, 79-80को आउने बाँकी छ। म फ्याट्ट कहाँनिर अस्ति कुनै प्रसङ्गमा तराईमा निकै मेरो दौडधुप भइसकेपछि म प्लेनको यात्रामा थिएँ, ठ्याक्कै तपाईँको अगाडि राखेर रहेछ सिट अगाडि, मैले त्यो हेरेँ। मैले पहिला रेमिटेन्सको कुरा हेर्न पुगेँ कि कसरी कसरी हेर्नुहोस्, एनआरएनहरूको र यहाँको वैदेशिक रोजगार र तपाईँको स्टक एक्सचेन्जहरूको मैले हेरेँ। तिनवटा टपिक्स हेर्दाखेरि 12 खर्ब रुपियाँ गरिब जनताको छोराछोरी ल्याउने, लिगल रूपमा कानुनी तौरले तपाईँको भ्रष्टाचार गर्ने विभिन्न ऊ खोलेर फेरि त्यसैले तपाईँको कानुन टोरमटोर गर्ने अनि लुकाउने अनि भ्रष्टाचार गर्ने अनि नेपाली जनता बोलिदियो भने त्यसलाई कालो मुसो दल्न आउने। आऊ विनोद, तिमीलाई फेरि चौबाटोमा तिमीलाई दलिदिन्छु, मैले च्यालेन्जका साथ भन्छु, म पार्टीगत होइन, म न्यायिक भन्दैछु। आऊ त तिमी हिम्मत छ भने आऊ त थानकोटमा लानु चौधरीको उसमा एक च्यालेन्ज तिमीलाई। अनि तिमी साँच्चै राजनीति गर्नु छ भने आज तिमी जहाँ सङ्गठनमा छौ नि, ठुलो रूपमा भ्रष्टाचार हुँदैछ र जनतालाई धाँतिँदैछ, त्यसलाई तोड्ने र तिमी त्यो ठाउँमा आउने काम गर साथी। कमरेड मजाले हो, महेश बस्नेत जस्ता धेरैले च्यालेन्ज हो।
महेश बस्नेतलाई तपाईँको च्यालेन्ज हो?
किन भन्दाखेरि नेकपाभन्दा पनि त्यहाँ भ्रष्टाचारका केसहरू आएको छ। मैले त्यो पक्षको कुरा गर्दैछु। महेश कमरेड र विनोद राईजी कमरेडहरू, तपाईँ साँच्चै जनवादी हो, तपाईँहरू नयाँ युवाको नेतृत्व लिन सक्ने आँट छ भने तपाईँभित्रका पनि भ्रष्टाचारलाई प्रायोरिटी नदिनुहोस् क्या, राज्यको अरू अङ्गमा पनि नदिनुहोस् कमरेडहरू। सँगै छौँ हामी, हामी पार्टी भन्दैनौँ। अहिले नेपाललाई जोगाउनु कुरा छ।
दुर्गा प्रसाईलाई त जुम्रा मारे चाहिँ मारिदिने भन्ने कुराहरू आइसक्यो भने अब तपाईँ खुलेआम च्यालेन्ज चुनौती दिएर हिँड्ने लानुजी?
के जुम्रा मारे चाहिँ कहाँ छु र के गर्दैछु र मेरो पार्टी के हुँदैछ थाहा छैन। के जुम्रा देख्नेहरूलाई हो। त्यसकारण 3 करोड जनतालाई मैले भन्दैछु, एक एङ्गलबाट महेश बस्नेत कमरेडलाई चिन्नुहोस्, एक एङ्गलबाट त्यो को हो विनोद कमरेडलाई चिन्नुहोस्, एक एङ्गलबाट दुर्गा प्रसाईलाई चिन्नुहोस्, अर्को एङ्गलबाट लाहानु लगायत र गरिब जनता जो अहिले ऊ प्याक भएर आउँदैछ नि, इजरायल पढ्न जाने नाउँमा, कमाउन जाने नाउँमा कसरी आउँदैछ नि, त्यो जनतालाई मैले भन्दैछु यिनलाई चिन्नुहोस्, यो अनुहारलाई है।
पार्टीको नामबाट बढी कराउनेलाई चिन्नुहोस् है 3 करोड जनता दाजुभाइ दिदीबहिनीहरू। किन यो पैसा लुट्नेहरूका सेवा गर्न भनेर दर्ता गराउने निर्वाचनमा अनि सूर्य चुनाव चिन्ह लिने कहिले कैमा कहिले केमा, आखिर यही रहेछ त। तपाईँ चाहे रुखमा हान्नुहोस्, चाहे सूर्यमा हान्नुहोस्, चाहे कलममा हान्नुहोस्, चाहे अन्य छाता छाता दुनियाँ यावतमा हान्नुहोस्, लुटेराहरू नै रहेछन् भन्ने कुरो त देखिन्छ नि। तर नयाँ लुटेराहरू देखिँदैछ, एक्सपोज हुँदैछन् त राम्रो कुरा हो। मैले फेरि पनि दुर्गा प्रसाईको मलाई राजावादी साझावादी के के ल्याउने उहाँसँग मेरो कन्सर्न छैन। मैले एउटै कुरा हो, मैले सबलाई भन्दैछु, एउटै कुरा हो साथी हो, जो उनले नेपाल राष्ट्र बैङ्कले सर्टिफिकेट दिएर जनतालाई 2 लाखमा लुटेर 15 लाख 35 लाखको जो कागज बनाएर जनताको जग्गा लुट्दै थियो, तिनलाई चाहिँ राज्यले तिमी लुट भनेर दिएको रहेछ नि त। नेपाल राष्ट्र बैङ्क सच्चिने कि नसच्चिने?
दुर्गा प्रसाईलाई त्यही भएर मार्नलाई साप सुटरहरू झिकाइयो भन्दैछन् है दुर्गा प्रसाई त।
मैले गभर्नरलाई भन्दैछु,
70 लाखको डिलका कुराहरू बाहिर छ्यास मिडियामा आयो।
त्यो दिन रहेन के, त्यो दिन रहेन न्युपानेजी, साफ सुटर ल्याएर मराउने भनेर त्यो दिन रहेन। आफ्नै साफ सुटरले मराएका होइनन्, चरी घैँटे फैँटे सिद्ध्याएका होइनन् उनले घाँडो भएपछि। त्यस कारणले माकुरो नभन्नुहोस् क्या, बच्चा जन्माइसकेपछि आफैले खाने काम नगराउनुहोस् क्या। आज प्रचण्डलाई जनसेनालाई 5 लाख दिएर साइड लाउँदा र भाराको टट्टु भन्न लाएर अरूलाई आफूलाई के टट्टु भन्नु पर्यो? एसपिपी पास गरेन भने यता मर्ने, बिआरआई पास गरेन भने उता मर्ने, युरोपियन युनियनका फेडरलिजमलाई कार्यान्वयन गरेन भने यता मर्ने, त्यसपछि गएर सेनालाई जिस्क्याउने एकतिर, आफ्नो भएको जनसेनालाई आज भाराका टट्टु र भरिया बनाइदिएपछि, टोरी लाहुरे बनाइदिएपछि आज प्रचण्डको पनि त देखिएछ नि त। तिनको त्यो सल्लाहकार देख्नु भएन, सन्टुलाल दराई जस्ता, रमेश मल्ला जस्ता हुटिया र मूल्यहरू देख्यो नि, एउटा कमान्डरलाई चलाउने र फसाउने काम। तपाईँहरू पनि तयार रहनुहोस् कुनै दिन, अब केही पनि कसैले नाप्न सक्दैन। यस्तो किसिमले राजनीतिक फस्दैछ तपाईँको। जब एउटा यार 6 सालदेखि पार्टी खोल्यो भने छ जनवाद, मार्क्सवाद, लेनिनवाद भनेको छ, घिन लाग्दैन एउटा दुर्गा प्रसाईले जाब कालो मोसो दलेमा गर्व गर्ने युवा सङ्घले लाज मर्नुपर्ने, यो त लाज मर्दो हो। यो त आफै नेकपा एमाले माथि छ्यापे हो कि उहाँहरूले। तपाईँ हामी आज जनवाद र कम्युनिस्ट हो भने म भन्छु यसलाई बढावा नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। किन भन्दाखेरि आज कमिला देख्नेहरू आज नेकपा माओवादी तपाईँहरूको लागि घाँडो भयो कि भएन, के किन कम्युनिस्टलाई चपाइदिन्छौँ भनेर मिल्नुभयो त नेकपा खोलेर, त्यहाँ पनि देखियो, काङ्ग्रेसमा गएको त्यहाँ पनि देखियो। त्यस कारणले यो बिना फकटका र यिनीहरू कम्युनिस्ट होइनन्, नक्कली हुन्, मैले पहिलेदेखि भन्दैछु नि नक्कली हुन् भनेर। यिनीहरू प्रजातन्त्रवादी हुँदै होइनन्, सँगै मिलेर एउटाले मूल्य टोक्ने टाउको, अर्कोले मराउने, अर्को इमर्जेन्सी लागू गर्ने, अर्कोले चाहिँ उचाल्ने गरेर आज सट्टा चलाएका छन्। आज काङ्ग्रेस भन्नेहरू, मार्क्सवाद लेनिनवाद भन्नेहरू आजदेखि क्लियर हुनुहोस्। यो भ्रम छैन भने चाँडोभन्दा चाँडो अर्का हमासहरू निर्माण गर्नेतिर लाग्दै हुनुहुन्छ भने भोलि इन्डियातिर नाना चिनी चियापत्ती गाली खानालाई शरणार्थी नबन्नु होला। अहिलेदेखि नै काङ्ग्रेसमा रहेका हमास, कम्युनिस्टमा रहेका हमास, राजावादीमा रहेका हमास, क्षेत्रीयवादी र जातीयवादीमा रहेका हमास,
हमास त इजरायलतिर पो छन् त लानुजी, कहाँको काङ्ग्रेस कम्युनिस्टको हमास ल्याउनु भयो फेरि?
हे तेरिका यहाँको हमास अर्कै छन् भने त्यो त त्यहाँको त प्यालेस्टाइनहरू फरक छन्, नाम फेरिएका यहाँ हमासहरू नयाँ र पुराना छन् नि। मैले त्यो अलिखित हमासहरू चिन्नुहोस् भन्न खोजेँ क्या नेपाली जनतालाई। अहिलेदेखि नै जो कुर्लिँदैछन् उहाँहरूमाथि कोड गर्नुहोस् र हामी त कोड गरेका छौँ। किनभने म त हेर्नुहोस् यो दुईवटा मेरा लागि कम्युनिस्ट क्याडर हुनुको नाताले कमरेड हुन्, साथी हुन्, कमान्डर हुन्, ठिकै होलान्। हेर्नुहोस् हाम्रो कमान्डर त होइनन्, तर फेरि पनि मैले भन्न खोजेँ थारूहरूको लागि, थारू कम्युनिटीहरूको लागि र पहिचानवादीको लागि त यी पहिला पनि हमास हुन्, सधैँ हमास हुन् हाम्रा लागि त। यो कुनै टुक स्वाद छैन कि यिनीहरू हिलो छ्यापुन् कि कलमका मसी छ्यापुन् कि कालो मसो छ्यापुन्, मेरो लागि र मेरो समुदाय र सम्प्रदायको लागि, मेरो अधिकारको लागि। हेर्नुहोस् यी सबै बाधक थिए। हाम्रो परिवार गुमे लड्न गयो त्यही माओवादी पनि बाधक बने थारू कम्युनिटीको लागि र विभिन्न जनवर्गीय सङ्गठनको लागि। त्यस कारणले
ए आज त्यही भएर उता कैलालीतिर प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि कालो झन्डा देखाइदिएका हुन्।
एकदम राम्रो भयो, देखाइदिएका हुन्, राम्रो भयो नि।
तपाईँकै गृह जिल्ला हो नि कैलाली त,
मेरै गृह जिल्ला हो, देख्नुभयो आज भले त्यहाँ अरू त अरू त्यो कालो झन्डा देखाउने क्रममा तपाईँको अरू एक दुईवटा क्याडर नाम नलिउँ, माओवादीका पनि देखियो, भूतपूर्व जनसेनाहरू पनि माओवादीका, एमालेका थिए, कोही राजावादी थिए, काङ्ग्रेसका पनि त्यहाँ देखेछन्, हामी चिनेका मान्छेहरू सब मिलिजुलीमा देखाए।
माओवादीकै नेताहरू आएर देखाएका हुन्।
आखिरमा
मिलिजुली किन प्रचण्डलाई कालो झन्डा देखाए कैलालीमा?
किन नदेखाउनु त? गठबन्धन भने पनि कतिपय कुरा उपेन्द्र यादवलाई चित्त बुझेको छैन, पछि आउनेलाई पनि चित्त बुझ्या छैन, तर सरकारमा समाहित छन्। काङ्ग्रेसले खुट बुझ्या छैन, देखिराख्नु भएको छ, त्यत्रो रहेको छ। आज नेतृत्वले सबलाई दिएको दिवा सपना नदिँदाखेरि र विश्वास गुमाउँदाखेरि कालो झन्डा मात्रै होइन, झन्डै हानेन छन् भन्नु न। त्यो दिन पनि आउँदैछ त, हानै खाने दिनहरू,
हनाइ
हानै खान्छन् अलिक दिनमा, हेरिराख्नु होला, धेरै दिन छैन।
देशको नेताहरूलाई यस्तो खालको कुराहरू
मजाले त यिनले जन्माएको नि, यिनले परिस्थिति क्रिएट गरे हुन् नि। त्यो दिन पुलिस पनि रोक्न सक्दैन। पुलिस पनि म अहिले भन्छु तपाईँलाई, भर्खरै एकछिनपछि लफडा भयो, बाहिर जाने क्रममा दसैँको चटारो छ नेपाली जनतालाई, घर बाहिरिँदैछ, के अरे काठमाडौँ बाहिरिँदैछन् बिचरा सुरक्षाकर्मी पुलिसहरू मुखदर्शक भए। त्यो के हो भने काहीँ न काहीँ अहिले व्यवस्थापन राज्यप्रति पुलिसको भित्री रूपले अमिलो छ, नेताहरूको पनि पुलिसप्रति अमिलो छ। नारायण काजीको कति द्वैत चरित्रले गर्दा हुँदा हुँदा अब द्वैत चरित्र राष्ट्रपतिसँग हुँदैछ, हुँदा हुँदा द्वैत चरित्र तपाईँको अब विभिन्न पार्टीभित्रको अविश्वास गुम्दैछ र कसलाई कसलाई पालो फेरो फेर्ने भन्ने कुरा मात्रै छ। हुँदा हुँदा अब सेनाप्रति पनि द्वैत चरित्र रोल खेलेपछि सेनाप्रति पनि अविश्वास गुम्दैछ। त्यस कारण यो देश यिनैले यही गठबन्धनले मिलिजुली नेपाली जनतालाई भेडा बनाएर आजको दिनसम्म 9-9 अर्ब रुपियाँ भारी बकाउँदै चुनाव गर्दै फेरि सरकार बनाउँदै जो ठग्दै गए र नेपाली जनता गएर विदेश गएर यहाँ ब्याङ्कमा पनि सबै जग्गा राख्नुपर्ने, उहाँ गएर बोरामा प्याक भएर आउनुपर्ने, 12-12 खर्ब रुपियाँ वर्षेनी रेमिटेन्स भित्राउँदै यहाँको कर्मचारी महँगा गाडी चढ्नुपर्ने, चढ्न नपाउँदा नेपाली जनताको तिम्रो छोरा कहाँ मऱ्यो थाहा छैन भनेर जब गैर जिम्मेवारी कुरा गर्ने नेपाली कर्मचारीहरू, त्यसपछि सुरक्षाकर्मी तलब पाएको छैन भनेर नेपाली जनतालाई 50 रुपियाँ उठाउनतिर लाग्नु हो। यो देश असफलतिर गइसकेको छ र मैले भनेको छु पटक पटक 9 अर्ब रुपियाँ ऋण नबोक्नुहोस् नेपाली दाजुभाइहरू। अब आउनुहोस् एउटा छाताभित्र यिनलाई उ गरिदिउँ, सेपोटेज गरिदिउँ, सेपोटेज गर्नको लागि तयारी रहनुहोस्।
के गर्ने?
यो भाषा बडा खतरा बोल्दैछु म।
त्यो त चुनाव मार्फत गर्ला नि, तर खैर यतैपट्टि
ठीक छ, लोकतान्त्रिकमा चुनाव मार्फत गर्न सेपोटेज यो प्र्याक्टिस गरौँ, होइन भने त्यसपछि मिलिट्री लाएर के गरेर आन्दोलन छेडेर त छँदैछ सेपोटेज गर्ने यिनीहरूलाई। हेर्नुहोस्, मैले त आह्वान गर्दैछु, अब अति भयो, यहाँ पुग्यो क्या, यहाँसम्म हुँदा सहेका थियौँ हामी, अब यहाँ पुग्यो। किनभने सब रेडी छन्, सब भाग्नलाई रेडी छन्। अब अलिक दिन प्रधान सेनापति फर्केपछि यहाँ केही न केही हुनेवाला छ।
प्रधान सेनापति नै हिजो माओवादीबाट जो जानुभएको थियो नि यमबहादुर अधिकारी, उहाँलाई बनाउन चलखेल सुरु भयो भन्दैछन्।
अब यहाँ सुन्नुहोस्, चेन अफ कमान्ड भन्दै बसेको थियो नि सेना, सेना आफै राजनीतिक गर्न लागेपछि राजनीतिक मान्छे घुसेपछि त्यहाँ त चलखेल त भइहाल्छ।
सेनामा राजनीतिकरण भयो कि सेना चाहिँ राजनीति भयो, के भन्नुभयो?
सेनामा राजनीतिकरण होइन, सेना आफै राजनीति गर्न थाल्यो,
कसरी?
विगत पनि गर्यो, ऊ पनि आफै गर्न खोज्दैछ र सके नेतालाई खरिदेर पार्लियामेन्टलाई खरिदेर अरबौँ रुपियाँ खर्च गरिदिएर प्रधान सेनापति बन्ने अनि सबै भयभरको 1 लाख सेनालाई भेडा बनाएर उसले पनि मिसनको पैसा घिच्न उसले पनि खोजिरहेछ, उहाँ पनि त्यो करप्सनको कुरा आइरहेछन्। अनि एटोमेटिक त्यो गर्नको लागि त नलायक नेताको अन्डरमा जानु पर्यो होइन र? त्यो अन्डरमा जानको लागि यता सेनालाई वितृषित गर्नु पर्यो, नलायक उसलाई नेतालाई पक्षपोषण गर्नु पर्यो, अनि राजनीतिकतिर इन्भल्भ भएन, राजनीतिक गर्न लागेन सेनाले। त्यस कारणले गर्दाखेरि सेना आफैमा धरापमा परेछ। यहाँ यामप्रसाद अधिकारीको कुरा मात्र, उसको त गइसकेको हो, अब के को 4 वर्ष
होइन, 3 वर्षे कार्यकाल थप गरेर अब उहाँलाई प्रधान सेनापति बनाउने भनेर सञ्चार माध्यम,
ह्यात्तेरिका यो सेना कुनै काम छैन भने नेपाली सेना कामै छैन। फेरि रवि लामिछानेको भाषा बोल्यो लहानु चौधरीले भन्नन्, खास भन्नुहुन्छ भने नेपाली सेना यस कारणले काम छैन हामीले भनेका छौँ क्या, नचाहिने कुरामा बढी लिप्त छ के हो
त्यो त 63 सालको प्रचण्डको भाषा हो नि।
त। अहिले पनि के त दोहोरियो त, त्यो 63 सालको भाषा र अहिले दोहोरिएन र। नेपाली सेना अरूले यहाँ देख्छ हामी ठुल्ठुला कुरा गरे अरू अग्रजहरूले मिडियामा, हो तपाईँहरूले गर्नुभयो। मेरो भनाइ यो हो, सेना गर्ने होइन, मैले भने सेनाको अवधि घटाउँ, 10 वर्षमा ल्याऊँ र नयाँ सेना नयाँ युवा भर्ती गरौँ, 10 वर्षपछि ट्रेनिङ दिएर सेनालाई अरू कुरामा लगाऊँ, जो देशमा उन्नत विकासमा लगाऊँ। काम नपाएका यस्ता भ्रष्टाचारी कर्मचारीलाई उहाँ दिएछ वृद्ध भत्ता पनि, उहाँ दिएछ के अरे तपाईँको उपदान पनि दिएछ, पेन्सन पट्टा पनि दिएछ।
अनि यो देश उँभो लाग्छ? नलायक त मूले भ्रष्टाचार गर्ने सेनालाई पेन्सन पट्टा पनि दिएछ, भयभरको सेनामा भ्रष्टाचार गर्नलाई पनि छुट दिएछ, अनि राजनीति गर्न पनि छुट दिएछ, अनि यो देश उँभो लाग्छ? अनि तपाईँको न्यायाधीश बन्नलाई हानठाप गरेछ, त्यसपछि गएर भयभरको न्याय प्रणालीलाई बलात्कार गरेछ, अनि त्यो सेनालाई के अरे त्यो उसलाई सरी त्यो चाहिँ न्यायाधीशहरूलाई फेरि दुनियाँ सुविधा दिएछ। यो देश उँभो नलाग्नुको कारण थियो। त्यही भएर सबैजना जिम्मेवारीपूर्वक अहिले म नेपाली 3 करोड जनतालाई सेना सम्बन्धी, प्रहरी सम्बन्धी, तपाईँको न्यायपालिका सम्बन्धी र पार्लियामेन्ट सम्बन्धी र नेपाली कर्मचारी प्रवीण फर्म र वृद्ध भत्तादेखि लिएर सबैमा अनुसन्धान गर्न र यो बारेमा बोल्नको लागि मैले आह्वान गर्दछु। यिनै हुन् सबभन्दा देश डुबाउने अनि नलायक ठाउँमा जाम हुने अनुत्पादक क्षेत्रमा र झोलाका झोला दुनियाँ संस्था दर्ता गराएर तपाईँको रिट्याउने ब्याङ्कलाई रिट्याउने माथि पनि अनुसन्धान गर्न र चनाखो भएर यसलाई वाच गर्नको लागि महालेखा परीक्षकलाई चाहिँ सचेत गराउनको लागि म अनुरोध गर्छु।
होइन, त्यो एउटा कोण होला लाहानुजी। मैले जान्न खोजेको खास विषय चाहिँ के हो भने यमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउनु हुने या नहुने, यो विभिन्न कोणबाट विषय आयो क्या,
नै यहाँ सुन्नुहोस्, अब हुन त हेर्नुहोस् है, एउटा कुरामा त माओवादी चुक्यो न्युपानेजी कि सेनाको केटाभरिमा आउनु भनेर त्यो घटाउने रणनीति त्यो दिन चाहिँ राजनीतिक चाहिँ गर्यो, त्यो युएनले सपोर्ट गरेको कारणले गर्दाखेरि त्यो सपोर्ट पायो नेपाली सेनाले।
के कुरा हुन्छ?
अब सेनाको अन्डरमा परमाधिपतिको राष्ट्रपति छ, अब परमाधिपति चाहिँ राजनीतिक मान्छेलाई ल्याएर प्रधान सेनापति बनाउनु हुन्छ भन्छन् भने अहिलेको सेना दुइटै के अरे सरी सेना अध्यक्ष र हुनेवाला सेना अध्यक्ष र तपाईँको उपराष्ट्रपति राष्ट्रपति भने भोलि मान्नुहोस् यो देशको सेनापतिलाई एउटा कोक्लेटो नलायक त्यो रोडको खातेलाई बनाइदिएर एउटा बिकाउ राष्ट्रपति बनाएर यो देश कोल्याप्स बनाइदिन्छ। यो कोल्याप्स बनाउने एउटा माध्यम हो, रणनीति हो, बुझ्नुभयो? यो देश असफलताको चरमचुलीमा पुगेको छ।
तर अब तपाईँले हिजो 10 वर्ष लगानी गर्नुभएको, परिवारका सदस्य गुमाई गुमाई पनि त्यत्रो परिवर्तनमा योगदान गरेको ती व्यक्तिले प्रधान सेनापति बन्दाखेरि देश कोल्याप्स हुन्छ भन्ने अभिव्यक्ति किन दिनुभएको?
पहिला त जसको लागि हाम्रो परिवार मरे, जसको लागि उसले लागेको थिएन त्यो मान्छे चाहिँ प्रधान सेनापति बन्नलाई आफ्नो ज्वाइँलाई उँभो लाउनलाई काम गर्छ भने हाम्रो लगानीलाई माइनस गर्ने अनि अमुक व्यक्तिले उँभो लाउने भएपछि त्यस्ता मान्छेलाई किन राख्ने? त्यसकारण प्रचण्डले जे गर्दैछन् गलत निर्णय गर्दैछन्। 30,000 जनसेनाको विरुद्धमा यिनले त्यो दिन निर्णय गर्दाखेरि चाहिँ खुसी भए, अब चाहिँ देश कोल्याप्स बनाउनतिर निर्णय गर्दैछन्। त्यसकारण लानु चौधरीको असहमति हो। म 30,000 जनसेना र वाइसिएललाई र भयभरको इमान्दार कार्यकर्तालाई म भन्दैछु, सचेत रहनुहोस् कमरेडहरू, एटेन्सन रहनुहोस्, सचेत पनि रहनुहोस् त्यो ठाउँमा।
आजको दिनमा प्रधानमन्त्री फेरि पनि भरतपुरतिरको मेयर रेणु दाहाल व्यक्तिगत रूपमा उहाँले जुन खालको काम गरिराख्नु भएको छ, वाइवाई पनि होला, उहाँको कार्यशैलीलाई लिएर कसैले आलोचना गरेको छैन, तर बडो प्रशंसामा चाहिँ नि रमाइराख्नु भएको छ नि।
हजुर,
पुत्र पुत्री मोह के हो?
त यी कहाँ कम्युनिस्ट हुन्? पुत्र पुत्री मोह त्याग्नु नै यी राष्ट्रवादी सरी यी कम्युनिस्ट हुन् अथवा यिनी लोकतन्त्रवादी हुन्, यिनी गणतन्त्रवादी हुन्। माओले के भन्नुभयो? सबै चाइनिज जनताको छोराछोरीको लास ल्याउने हो, बल्ल मेरो छोराको ल्याउनु भयो नल्याउनु जापानको लडाइँमा। तर हाम्रो यहाँ बखान गर्छन् यी कम्युनिस्ट हुन्, यस्ताले पनि बोकेर हिँड्ने तिनका सल्लाहकार मूल्य जिरो हैसियत भएका, अनि यिनलाई भोट दिने जिरो हैसियत भएका, अनि यिनीलाई चाहिँ राम्रो छ भन्ने मान्ने त्यो सेना, त्यो प्रहरी, भ्रष्टाचारी कर्मचारी अनि त्यो कानुनका जनकार भन्ने थुक्का साल लाज लाग्नुपर्ने होइन यिनलाई सर। अनि लाइन कस्तो छ हेर्नु न, कर्मचारीको लाइन, प्रधानमन्त्रीको लाइन, राष्ट्रपति उपराष्ट्रपतिको लाइन, न्यायाधीशको लाइन हेर्नुहोस् त। All are the naked, nobody qualified, all are the disqualified. थुक्क ठिक।
होइन, अनि उहाँले राम्रो काम गर्नुभयो भनेदेखि प्रधानमन्त्रीले गएर प्रशंसा
कहिले काम गर्नुभयो? म 3 चोटि त भरतपुर चितवनको गल्ली गल्ली घुमिसकेँ, 3 चोटि, 3 राउन्ड हानिसकेँ म, 3 चोटि कार्यक्रममा गइसकेँ भरतपुर चितवनको मैले कार्यक्रममा थारूहरूको, र गल्ली गल्ली घुमेको छु रिक्सामा बसेर। कुन चाहिँ प्रशंसा गर्नुभयो तपाईँले? कुन चाहिँ प्रशंसा गर्न लायक?
होइन, प्रधानमन्त्रीले गर्नुभयो कहाँ मैले भने त
नै त्यही त प्रधानमन्त्रीले भन्दैछन्। मैले 3 त्यहाँको भरतपुर
कि छोरीको भर गर्नुभयो उहाँले?
आज यो देशका छोरीहरू कबुलियत भइदिएको भए पहिला किन जान्थे? आज देख्यौँ त हसिना बङ्गलादेशको राष्ट्रपति देख्यौँ, इन्दिरा गान्धीको हैसियत आज कहाँ पुगेछ?
छोरी मोह हुँदाखेरि जवाहरलाल नेहरूले टुक्र्याएका होइनन्, पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान बङ्गलादेश बनाएका होइनन्। भोलि मुसलमानसँग पहिला गएको छोरीले चाहिँ ठाउँ पाएन भने बङ्गलादेशमा राज गर्छ भनेर टुक्राएका होइनन् नेहरूले।
तपाईँ त्यो कुरा यहाँ ल्याएर कसरी जोड्दै हुनुहुन्छ?
हो, यहाँ पनि रेणुमाथि यत्रो मोह देख्यो भने पहिला गएको छोरी, हामी दक्षिण एसिया पितृसत्तात्मक देश हो र काहीँ न काहीँ रगतको कलेजोको एक छेउभित्र पितृसत्ताको अहमता छ यहाँको आर्य नसलभित्र। त्यस कारणले यो सम्भव म देख्दिनँ। उहाँले छोरी मोह देख्नुभयो नि, चितवनका जनतालाई भन्छु, थारूलाई थुक्थ्यो बाहुन छेत्री भन्ने दाजुभाइहरू, आज थारूको लाइनमा त प्रचण्ड लागेछ त। किन थारू त मातृसत्ता र पितृसत्ता दुइटै लिने जात हो नि। म त देख्दिनँ, उनले बखान आज गरे होलान्, भोलि त्यो बखान खुत्रुक्कै पर्न सक्छ। हुन त मर्दै धेरै दिनका मेहमान त होइनन्, पक्कै पनि अब चाहिँ हौसला दिएर जान खोजिराखेका होलान् प्रचण्ड कमरेडजीले। धेरै दिनका मेहमान त कोही पनि छैन यहाँ, मैले देख्दिनँ नेकपा माओवादीभित्रको सेतोमै कपाल फुलेकाहरूलाई। मैले बडा गहिरो कुरा भन्दैछु। हेर्नुहोस्, नाति त बिचरा साना छन्, ग्याप छ त्यहाँभित्र।
त्यसो भए माओवादीभित्र उत्तराधिकारी को लानुजी?
अस्तिसम्म एउटा ल्याउने कुरा गर्दैछ, जब चाइनाले कुपुछे चाहिँ फाल्यो विप्लवलाई अनि ल्याएर काखी च्यापे। अब एउटा सापकोटाको थरलाई देख्छु यसो अलिक दिन यसो उचाले जनजाति माधव सापकोटा अहिले उनलाई सारेछन्,
को सापकोटा? माधव सापकोटा उत्तराधिकारी?
सार्दैछन् रे भनेर मैले नयाँ पुस्तकको वाइसिया लाइनमा त सुन्दैछु।
अग्नि सापकोटाको चाहिँ उत्तराधिकारी होला नि उहाँ।
होइन, अग्निलाई बाइपास गरेर अग्निलाई दिनुपर्ने या महरालाई दिनुपर्ने त्यो लेभलका नेतालाई अनि जनार्दनलाई अलिक दिन सारे। अब अहिले किन देख्दैछन् त तपाईँको? अहिले छोरीको बखान गर्नु अनि माधव सापकोटालाई अगाडि सार्नु, अरू बिचकालाई उनका छोराछोरीलाई उनकै निर्देशनमा तपाईँको भयभरको आरोप खाछन् कमरेडका नेताहरूले, के अरे सरी छोराहरूले, होइन? अब प्रचण्ड अन्तिम अन्तिम फेजमा छन्। मैले पटक पटक तपाईँहरूकै मिडियाबाट भनेको छु सुरुवातकालमा कि यी सुसाइड गोल हान्ने पात्र हुन्, यिनीहरू सुसाइड गोल हान्दै बच्नको निम्ति यो सब प्रपञ्च रच्दैछन्। न्यौपानेजी, यो बुझ्नुहोस्,
खैर त्यो यहाँको अभिव्यक्ति होला त्यो।
मेरो अभिव्यक्ति होइन, उनको क्रियाकलापले देखाउँदैछ र मैले अभिव्यक्त गर्दैछु।
तर एउटा विषय नि लानुजी, शेखर कोइरालाले यो पटक कोशीबाट जुन खालको राजनीतिक चाल खेले नि, उनले शेरबहादुर देउवाको टाउकामा घनाने कि पुष्पकमल दाहालको कुर्सीमा घनाने?
हजुर हजुर, उनले दुइटैले घन हाने
त्यही भएर त्यो सहमतिको एउटा चिर्कट हो।
हो।
त्यो अक्षर पनि प्रधानमन्त्री प्रचण्डको भन्दैछन्। तपाईँ त लामो समय सङ्गत गर्नुभएको हो।
अब अक्षर हो कि होइन त्यो त म अझै भन्दिनँ, होइन, किनभने उहाँको ह्यान्डराइटिङ फास्ट हुन्छ, अलिकति फास्ट लेखिएको हो, होइन? त्यो हुबाहु
होइन, टाइप गर्ने मान्छे धरी नभएर त्यसरी त्यहाँ सर्लक्क चाहिँ नि बालुवाटारमा हेर्नुहोस् त हठात हठात चाहिँ अक्षर गरेको भन्ने कुराहरू।
त्यो टाइपले अहिले एक्सपोज हुन्छ, पत्रकारले भेटाउँछ भनेर त्यो चाहिँ गोप्य गरेको हो,
ए
बुझ्नुभयो। र अर्को कुरा अब तपाईँलाई भन्दैछु, पुससम्ममा शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैछन्।
हजुर,
पावर सेन्टरले स्टेप बाई स्टेप, मैले सुरुवात काल नै भनेको छु, यसरी यसरी प्रयोग गर्नेवाला छ 84 के अरे सरी 84सम्म। अब अन्तिममा 84 नलाग्दै फेरि अर्को प्रयोग हुन जाँदैछन् अब शेरबहादुर देउवा, र त्यो बेला सायद यो देश धर्म सङ्कटमा पर्नेवाला छ। अब लगत्तै उनलाई गर्दैछ, तर रोल क्रम चाहिँ शशाङ्क कोइराला हुन् प्रधानमन्त्रीको लागि उहाँ पहल गर्दै हुनुहुन्छ। काङ्ग्रेसको अब रोल क्रममा उहाँ नै हो, यसमा दुई मत छैन। तर अहिले फिलहाल चाहिँ अलिक दिनलाई चाहिँ यो देशलाई चाहिँ पावर सेन्टरले चाहिँ शेरबहादुर देउवालाई प्रयोग गर्छ, किनभने धेरै ट्रिनिटीहरू अभिसन्धिहरू
ए त्यसो भए कोशीको चलखेलबाट अब शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री कि शेखर कोइरालाले फेरि भित्र?
नै। शेखर कोइराला प्रधानमन्त्रीको लागि एउटा गेम खेल्नुभयो र के अरे कृष्ण सिटौलाको डिप्लोमेसी फेल भएको देखिन्छ त्यहाँ, बुझ्नुभयो। किनभने काङ्ग्रेस चाहिँ काङ्ग्रेस भित्री रूपमा कम्युनिस्ट भनेको चाहिँ सिटौलाजी हुन्, होइन?
ए
त्यस कारणले सिटौलाजीको डिप्लोमेसी फेल हुँदै प्रचण्ड र शेरबहादुर देउवामाथि घनचक्कर चलेको हो। शशाङ्क कोइरालाले घनचक्कर चलाउनु भयो, टाउकोमा हानेकै हो,
त्यसो भए कोशीबाट एमाले त सत्ताको पुनरागमनमा छिरो त लानुजी।
होइन? दुईटा पूर्ण आगमन देखिन्छ। अब चाहिँ केपी ओली चाहिँ नयाँ युवा पुस्तालाई मैले लिनुपर्छ भनेर तपाईँको शशाङ्कको प्यारालालीमा जानुभएको हो। किनभने
अब एमालेको पनि प्रधानमन्त्री शेखर कोइराला हो।
गठबन्धनको अब शेखर कोइरालालाई सारेको चाहिँ हो भन्ने मेरो आग्रह हो।
त्यसो भए काङ्ग्रेसभित्रको अब शेरबहादुर देउवाको पछिको नेता कि शेखर कोइराला?
जहाँसम्म प्रोटोकली हेर्दाखेरि सिआइएको त दुईटा बाटोमा लिएको छ, गगनलाई पनि च्यापेकै छ, एक्सपोज गरेकै हो हैन। त्यसपछि नयाँ रवि लामिछानेलाई पनि एक्सपोज गरेको हो। अब नेक्स्ट प्रोटोकलमा काङ्ग्रेसमा एक्सपोज गर्ने भनेको शशाङ्क कोइराला हुन्, इन्डियन र सिआइए दुइटैको लबिङभित्र।
शशाङ्कभन्दा पनि अगाडि एक स्टेप अगाडि बढेर शेखर कोइरालाले त सर्लक्क आफ्नो मान्छेलाई मुख्यमन्त्री दिलाए। त्यो पनि हेर्नुहोस् त चाहिँ 2/3 बहुमतको होला जस्तो देखियो अहिलेसम्मको परिस्थिति हेर्दा। भलै उहाँले चाहिँ विश्वासको मत लिनुभएको छैन केदार कार्कीले कोशी प्रदेशमा, तर माओवादीले नि विश्वासको मत दिने, गठबन्धनले पनि दिने, अथवा भनौँ सत्ता गठबन्धनले पनि दिने, एमाले पनि
हजुर, होइन, यो एउटा के हो भने आफ्नो सट्टा टिकाउनको लागि प्रचण्डले सिलिन्डर गरेका हुन् के कोशीमा चाहिँ सिलिन्डरै हो एक किसिमको।
सरेन्डरै हो। सभामुख पद गुम्यो, आधा आधा कार्यकाल मुख्यमन्त्रीको चाहिँ अवसर पनि गुम्यो।
हजुर हजुर, जनतालाई भेडा बाख्रा बनाएर भोट लिएर यिनीहरू आफू मिलिजुली जसरी होस् सट्टा टिकाइराख्ने गेम मात्रै खेले हुन्। नेपाली जनताले कतिको बुझेछन् बुझेको छैनन्, म भन्छु 84मा नो भोटको लागि तयारी रहनु होला। क्या
आफ्नो सत्ता टिकाउन प्रचण्डले त्यो सहमतिको चिरकटो निकाल्नु भयो।
चिरकोट निकालेको हो त्यो एक किसिमको क्रान्तिकारी भाषा त भन्नुहुन्छ नि, उहाँले सिलिन्डर गरेको।
अब त्यो सरेन्डरमा उहाँले त्यो सरेन्डर गरिसके पछाडिको पाउने पोजिसन पाउनुहुन्छ कि सरेन्डरबाट सत्ता च्युत हुने परिस्थिति छ?
हजुर, सेफली सट्टाच्युत हुने एउटा प्रक्रिया हो।
कसरी?
बेजतीबाट सट्टाच्युत हुनुभन्दा इज्जतपूर्वक सट्टाच्युत हुने एउटा प्रक्रिया हो।
इज्जतपूर्वक त उहाँहरूले विश्वासको मत दिने, सत्ता गठबन्धन जोगाउनलाई यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन दिने छैनौँ, सत्ता गठबन्धनप्रति दृढ र स्पष्ट छौँ।
हो त बल्ल सिकेछन्। यहाँ सुन्नु न, त्यही हो, बेजतीपूर्वक सट्टाच्युत हुनुभन्दा पीडा लिनुभन्दा बिस्तारै चाहिँ तपाईँको सट्टाच्युत हुनको लागि एउटा भर्याङ बनाएको हुन्, ब्याक हुने त्यो टेक्ने भर्याङ बनाएको हुन्।
तर प्रचण्ड त ढुक्क हुनुहुन्छ अरे, किनभने कोशीमा जस्तो पाँचौँ धारामा पुगिसकेको अवस्था छैन।
हजुर,
अब धारा 2 हो, अहिले धारा 3 मा पुग्दाखेरि शेरबहादुर देउवा हुनुहुन्छ, त्यसमा दुई मत रहेन। तर शेरबहादुर देउवाकै सरकार ढल्ने परिस्थिति भयो भने मात्रै शेखर कोइराला हो। धारा 3 मा चाहिँ नि त्यो परिस्थिति हुँदा हुँदै किन बेकार ढुक्क छु सरकार ढल्दैन भन्दै हुनुहुन्छ अरे।
यहाँ सुन्नुहोस्, अहिले पनि तपाईँको कम्युनिस्टहरूलाई फ्याट्ट विश्वास गरेर चाइनिजलाई उँभो लाग्न दिनेवाला पक्षमा छैनन् युरोपियन, अमेरिकन र रहहरू इन्डियनहरू, बुझ्नुभयो। त्यसकारण अबको रूपमा फेरि प्रचण्ड बाइपास भए पनि शेरबहादुर देउवालाई ठुल्ठुला यो देशका अझै प्राकृतिक स्रोतहरूलाई आफ्नो कब्जामा ल्याउनु छ, कागज गराउनु छ यहाँको भिखारी सचिवहरूलाई बनाएर। त्यस कारणले गर्दाखेरि एक स्टेप तपाईँको पावर सेन्टरले चाहिँ शेखर कोइरालालाई रेडी हुनको लागि र के अरे इज्जतका साथ प्रचण्डलाई बाइपास गर्नको लागि, त्यसको अगाडि चाहिँ अर्को दुर्घटना गराउनको लागि चाहिँ शेरबहादुर देउवालाई ल्याउँदैछन्, ल्याउनेवाला छन्। यही हो मेरो भविष्यवाणी
तपाईँको भविष्यवाणी
हो।
होइन, मैले फेरि पनि जान्न खोजेको, शेरबहादुर देउवा कसरी आउनुहुन्छ? शेरबहादुर देउवाको त अन्तिम कार्यकाल हो, चुनावी सरकार हो उहाँको। माधव नेपाल उहाँ लाइनमा बसिराख्नु भएको छ, तपाईँ शेरबहादुर देउवा शेरबहादुर देउवा भन्दै हुनुहुन्छ, त्यसमाथि पनि प्रचण्डको 2 वर्ष अवधि नै सकिएको छैन, 1 वर्षै भएको छैन लाहानुजी।
त्यसपछि यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ कहाँ यिनलाई एक वर्ष दुई वर्ष कुरा छ तपाईँ भन्नुहुन्छ र? यहाँको कानुन त देखाउने मोहरा मात्रै हो। यहाँ त उनको मालिकले जे जे भन्छ त्यो त हुनेवाला छ। कसरी तपाईँले कानुनको कुरा गर्दै हुनुहुन्छ? त्यो त च्याटेर चाक पुस्ने हो यहाँको संविधान र कानुन त।
होइन, कानुन भनेको
नेपाली जनतालाई यसो देखाउने, देखिस् भनेर देखाउने मात्रै हो।
उहाँहरू बिचको चाहिँ सहमतिको कानुन भनेको हो, देशको कानुन भने होइन नि।
हो, देशको कानुन त त्यो त भाङ्रा ढोटी हो यिनीहरूको लागि।
अनि उहाँहरू बिचको सहमति त आजको दिनमा प्रचण्ड 2 वर्ष, माधव नेपाल 1 वर्ष, शेरबहादुर देउवा 2 वर्ष अन्तिममा, त्यो होइन र?
माधव कुमार नेपाललाई देलान् र
अब उहाँ मिठ्याएर बस्नु भएको छ, कत्रो सपना बुनिराख्नु भएको छ, तपाईँ आएर फेरि आशंका गरिदिएर बेकार।
हो त्यो दिन दिन्छन्। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, हो त्यो जान्दछु म। त्यो दिन दिन्छन् जुन दिन फेरि लडाकुको नाउँमा युएनबाट पैसा ल्याउने नाउँ भयो भने फेरि जान्छन् होलीवानलाई फकाउन र बान्की मुनको श्रीमतीसँग कम्प्रोमाइज गरेर त्यही एक वर्ष खानुस् अनि यो बिना फाँकका माओवादीको केसलाई चाहिँ सल्टाउँ भनेर दिए मात्रै हो, अरू त दिने मैले ठाउँ त देख्दिनँ। यही हो मैले देखेको त, मैले थाहा पाएको त आसियानको डिप्लोमेटहरूबाट थाहा पाएको त यिनै विषय हो।
माधव नेपाललाई त्यसो भए अवसर आउँदैन। अब शेखर कोइरालाले घन हाने, एमाले छिरो,
त्यही पैसा ल्याउनु पर्यो।
एमाले र काङ्ग्रेस अर्को काङ्ग्रेसहरू प्यारलमा जाँदैछन् र जानेवाला छन्। किन यसैमा भलाइ छ युरोपियन युनियनलाई, यसैमा भलाइ छ इन्डियनलाई, यसैमा भलाइ छ सिआइएलाई।
तर शेखर कोइरालाको यो कदमको त विश्वप्रकाश शर्मा लगायतले त विरोध गरे लानुजी।
विरोध गरेर के गर्नु? विरोध गर्नु राम्रो कुरा हो, किनभने प्रजातान्त्रिक धारमा पक्ष र विपक्ष आन्तरिक पार्टी जनतालाई बिना फाँकको गफ देखाउने, भित्रभित्रै मिलिजुली फेरि अर्को भ्रष्टाचार गर्ने, यही न हो प्रजातन्त्रको। त्यस्तै कुरा कम्युनिस्टहरूमा छ, यहाँ कम्युनिस्टहरूले पनि यही गरिरहेछन् आजको दिनसम्म।
त्यसो भए लानुजी, कोशी प्रदेशमा देखिएको सत्ता खेलले केन्द्रमा प्रधानमन्त्रीको त्यो कुर्सी डगमगाएको हो कि होइन?
हजुर हजुर, डगमगाएको हो, नडगमगाउनलाई चाहिँ शेरबहादुर देउवासँग अर्को प्रतिबद्धता गर्ने दिन आउँदैछ प्रचण्ड र शेरबहादुरको।
त्यो प्रतिबद्धताले त शेखर कोइरालाले मान्दा रहेनछन्, उनले त फरक धारको नेतृत्वमा अगाडि बढे।
अर्को प्रतिबद्धता हुन्छ, मान्दैनन्, मान्नुहुन्न उहाँले, नै उहाँले मान्नुहुन्न। उहाँको प्रतिबद्धता एमालेसँग र मधेसवादी दलसँग जान्छ। हेर्नुहोस्, मधेसवादी दलसँग अर्को प्रतिबद्धता जान्छ,
त्यही त मैले भन्न खोजेको।
त्रिपक्षीय प्रतिबद्धता अर्को हुनेवाला छ र त्रिपक्षीय प्रतिबद्धता फेरि माओवादी, शेरबहादुर देउवा पक्षधर र माधव कुमार नेपाल पक्षधर हुन्छ। हेर्नुहोस्, लास्टमा यो देशमा अर्को दुर्घटना गराउनको लागि शेरबहादुर 1 2 3 ल्याउँछन्,
ए शेरबहादुरबाटै देशमा अर्को दुर्घटना हुन्छ?
हुन्छ,
पटक पटक भएकै हो।
भएकै हो, ल्याउँदैछन्।
के हुन्छ यो पटकको दुर्घटना?
सायद मलाई लाग्छ ठुलो आन्दोलन र रक्तपात अनि त्यसपछि गएर यो देश भुटानको मोडालिटीमा लानलाई अर्को ट्रिनिटी, अर्को महासन्धि हुनेवाला छ
कोसँग? भारतसँग?
भारतसँग। त्यो अवश्य सम्भावी छ, हुनेवाला छ।
अनि उहाँ राजा आऊ देश बचाऊ भन्दैछन्, राज संस्थावादीहरू नारायण इटी सफा गर भन्दैछन्, तपाईँ फेरि उता त्यो भन्दै हुनुहुन्छ, के हो कुरा?
एकदम पिक पोइन्टमा आउनुभयो, यहाँ प्रश्न गर्नुभयो। हेर्नुहोस्, राजा नआउन दिनको लागि र नरसंहार गर्नको लागि एमाले ल्याउँदैछन्, त्यसको एक्सर्साइज भएको हो। र राजा ल्याउनको लागि इन्डियाको बीजेपी लाइन चाहिँ टोटल रूपमा हिन्दू राज्य र सेरेमोनियल किङको लागि तपाईँको टोटल रूपमा उसले लबिङ गर्दैछ विश्वबाट, विश्व जति छन् पावर सेन्टरसँग लबिङ गर्दैछ। अहिले यसैको लडाइँमा को को प्रधानमन्त्री बन्ने भन्ने भइरहेछ। त्यस कारण तपाईँले अघिदेखि भनिराख्नुभयो कानुन त त्यो छैन, सम्झौता त्यो भएको छैन भन्नुभएको छ नि। यो देशमा जात्रा हुने नै काहीँ नभएको जात्रा हाँडी गाउँ भन्थ्यो नि, हाँडी गाउँै हुने हो।
यो काठमाडौँ
र यो देश जहिले पनि काम कुरो एकतिर कुम्लो कसी ठिमीतिर लम्किने देश हो। यतिकै भनाइ भएको छैन, यो भएको घटना भएको कारणले गर्दा यसले कठन बनाएका छन् बुढापाकाहरूले। यो देशमा हुने यही हो र यो देशको जनता अझै पनि भेडा बाख्रा हुन् भन्ने यहाँको नेता र पार्टीमा रिडिङ छ। र यहाँका यसरी म कागज मिलाइहाल्छु नि हजुर भनेर चोरी गर्न सिक्न र चोरी गर्ने त्यो कर्मचारी जिउँदैछ, त्यही स्कुलिङ छ नलायक कर्मचारीहरू। त्यस्तै गरी दुधको साक्षी बिरालो बन्ने नलायक भ्रष्ट पुलिस प्रशासन, आर्मी प्रशासन, आर्म फोर्स सबै यहीँ छ। अनि त्यो कानुनलाई दिउँसै रात बनाइदिने न्यायाधीशहरू, चिउरा चोरहरू यहीँ छन्। त्यसकारण यो देश जहिले पनि विदेशीको नदेखिने गुलाम बनेर तपाईँ हामीले भेडा बाख्रा बनाएर 9-9 अर्ब रुपियाँ ऋण बोकाएर गरिराख्ने हो। हेर्नुहोस्, अनि
होइन, ती वस्तुस्थिति एकातर्फ होला, तर त्यो सबै थुपारेको त राजनीतिक नेतृत्वले हो।
किन ठोपार्नु? म तपाईँलाई भन्छु, आज यो देशका नलायक प्रहरी, नलायक कानुन विज्ञहरू, नलायक कर्मचारी र मिलिट्री फोर्स एक ठाउँमा आएर देशप्रति र जनताप्रति उत्तरदायी भने त्यो मैले अस्ति भर्खर आएको नेताको उभा लाग्दैन क्या। सिग्नेचर कहाँ गरौँ भन्ने नेता त जिताएर जनताले पठाउँछन्, कानुनको क नजान्नेले जनताले पठाउँछन्। काङ्ग्रेस भनेर, एमाले भनेर, के अरे मधेस भनेर, क्रिस्चियन भनेर, हिन्दू भनेर, मुस्लिम भनेर, जनजाति भनेर, आदिवासी भनेर, आर्य खस ब्राह्मण भनेर यस्ता यस्ता जिताउने नेपाली जनता हो नि। अहिले कराउँछन्, हम त लुट गएर चौराहे पे दिन दाहे भनेर कराउँछ नेपाली जनता। त्यो त नेपाली जनताले पनि बुझ्न नसकेको कुरा हो नि। आजदेखि बुझ्नुहोस्, कुरो बुझ्नु, घरतिर कुद्नु भन्थे, कुरो बुझ्नुहोस् र आफ्नो घरमा गएर मनन गरेर अब यी नेताहरू यहाँको राज्य संरचना प्रणालीहरू चेन्ज हुन आवश्यक छ कि छैन भन्ने कुरा बुझ्नुहोस्।
त्यसो भए सारमा राज्य संरचना प्रणालीगत त्रुटिकै कारणले गर्दाखेरि यी सबै व्यवधानहरू अहिले सिर्जित भएका हुन्।
राज्य संरचना प्रणालीहरू जबरजस्ती चेन्ज हुन नसकेका किन तिनै तिनै कर्मचारी, तिनै नेता, लोकतन्त्र गणतन्त्र भनेको छ, त्यही एकदम ढमिरा पसिसकेका नेताहरू, लुट्ने मात्रै जानेका, घरिघरि नाम फेरेर आएका त्यही राजनीतिक दलहरू, यस्ता धेरै संरचनाहरू चेन्ज हुनु बाँकी थियो, त्यो संरचना चेन्ज भएन। कसरी यो देशको अवस्था सुध्रिन्छ? प्रणाली सुध्रेको व्यवस्था सुध्रिने थिएन। यहाँ ट्याउ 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 कराएको मैले विभिन्न मिडियामा देख्छु। अनि दलाली ठुलो मिडियाहरू पनि त्यस्तै त्यस्तैले ल्याएर बका फुस्के कुरा गराइरहेको देख्छौँ हामी। अवस्था प्रणाली सुध्रिएको छ रे, अवस्था सुध्रिन्छ, टाइम लाग्छ रे। तिम्रो आफ्नो अवस्था, तिम्रो आफ्नो प्रवृत्ति सुधारेको छैनौ, तिमी त्यही प्रणालीलाई गजङ्गौल बनाउन तल्लीन छौ। त्यही भिखारी मानसिकता, त्यही गरिबी मानसिकता, त्यही दरिद्र चरित्र, त्यही नलायक पङ्गुहरूले सिकाएका र रात दिन विदेशीलाई गुहार्दैछौ, अनि कहाँ त यो देश बन्छ? त्यसका नेपाली जनता पनि आजदेखि चिन्नुहोस् यो नेताहरूलाई, यो सिस्टम प्रणाली, यो कर्मचारी चेन्ज हुनु छ कि नै, भिखारी मानसिकताका कर्मचारीहरू होइन, नलायक पुलिस प्रशासनहरू, नलायक तो न्यायाधीशहरू, कानुनलाई टोरमटोर गर्ने र गरिब जनतामाथि जहिले पनि थोपारिराख्ने दास मानसिकताको कारणले गर्दा यो भएको छ। त्यस कारण हामीले इन टोटल वार खोजेको थियौँ। इन टोटल रूपमा चरित्र सुध्रिनु छ, प्रणाली सुध्रिनु छ, सिस्टम ट्र्याकमा आउनु जरुरी छ र उत्पादनमूलक मानसिकता बोकेकै छैनन्, भिखारी, दास मानसिकता, गरिबी मानसिकता। अनि युवामा जहिले पनि पलायन नीति छ। आउनु न आज विदेश छोडेर एक एक किक हानौँ त यो सब नेताहरूलाई, यो सबै प्रणाली बिगार्ने कर्मचारीलाई एक एक किक हानौँ त। यस्ता भ्रष्ट 50 रुपियाँलाई पनि दुनियाँलाई ट्याक ट्याक समातेर भ्रष्ट गर्ने फुलिलाका प्रहरीलाई हेरौँ त। अनि भयभरको नेपाली जनतालाई यत्रो बिचरा मुटु फुट्ने गरी पासिङ आउट गरेका नेपाली सेनालाई बेचिरहेका त्यो आज ठुल्ठुला जरसाप करसापहरूको विरुद्धमा जाऊँ त। भ्रष्टाचार गर्नको लागि तपाईँको हजुर
होइन, त्यो जनतामा उकुस मुकुस त्यो छँदैछ, त्यो एक कोणबाट देख्ला। तर मैले जान्न खोजेको चाहिँ प्रधानमन्त्री चितवनमा पुगेर भन्नुभयो केदार कार्की त हाम्रो मुख्यमन्त्री, केदार कार्की मन्त्री परिषद विस्तार गर्ने बेलामा माओवादीलाई सोध्दैनन्, एमालेलाई सोधेर सर्लक्क विस्तार गर्छन्।
हजुर हजुर
के हो कुरा लानुजी?
हो, यहीँनिर डालमे कुछ काला है भन्ने बुझ्नुहोस्। प्रधानमन्त्रीजीको भर्सन र केदार कार्कीजीले सरकार तुरुन्तै 3 जनालाई शपथ खुवाउनु भयो नि, हो त्यो कुरामा बुझौँ। अनि यो कुरा केबाट पनि बुझ्नुहोस्, अस्ति वर्षमान पुन जस्तो मान्छेको मैले मुखबाट सुनिरहेको थिएँ, नेकपा अझै बिउटाउने, नेकपा बिउटिन सक्छ या गठबन्धन फेरि गठजोर हुन सक्छ भन्ने जो कुरा भने नि, त यहाँ पनि बुझ्नु जरुरी छ, कतै शशाङ्क कोइरालालाई ढरापमा पार्छन् कि, के अरे सरी शेखर कोइरालालाई।
शेखर कोइराला है, शेखर कोइराला पनि त शेरबहादुर देउवासँगको डिजाइनमा पो यो अहिले कोशीमा माओवादीका मुख्यमन्त्री आ गर्दै थिए, स्वाट्ट घाँस खोज्दैका हुन् कि?
यहाँले गरेको प्रश्न ढुलीमुली त छ, किनभने जसरी भए पनि जनताले पत्याएको छ र यहाँ अलि विमति देखाम भनेर मिलिजुली सरकार चलाउनले रणनीति तय त गरेका हुन्। फेरि यसमा त दुई मत छैन, यहाँको प्रश्न जायज छ।
त्यसो भए लानुजी अन्तिम अन्तिममा छौँ।
हजुर
अबको राजनीतिक परिदृश्य
हजुर,
त्यो छनक माओवादीको कुन खालको देख्नुहुन्छ?
चाख लाग्दो
समाजवादीको त माधव नेपालहरू एउटा के झोला हालेर हिँडेको अहिले सामाजिक सञ्जालमा व्यङ्ग्य गरिरहेछन्,
नै, सबै असफल छन्, सबै असफल छन्। यो देश असफल बनाउनलाई 100% विदेशीहरूको सञ्चालित र विदेशी ऋण बोकाउनको लागि र खरबौँ खरब बेरुजु राखेर लुटेर राखेका र भाग्ने तयारी भएका र अन्तिम गेम प्लान खेल्दैछन् यो देशमा। यो देश चाँडोभन्दा चाँडो भुटानी मोडालिटीमा जानेवाला छ सेफ ल्यान्डिङको लागि, नभए विघटनतिर जानेछ, मान्नुहोस्।
त्यो त पछि देखिएला नि, अब त्यो के हुन्छ के हुन्छ।
किन पछि हुने कुरा आजैदेखि सुरुवात भइरहेछ, यहाँलाई थाहा छ नि त। Morning show of the day
ए भारतीय प्रधानमन्त्रीले गुन्जु क्षेत्रको गरेको भ्रमणको विषयमा भन्न खोज्नु भएको
एकदमै कोही बोलेको सुन्नु भएको छ?
होइन? कहाँ आपत्ति जनाए रे नि त।
त आपत्ति जनाएर के गर्नु? त्यो नक्कली आपत्ति जनाएर केही काम छ? अनि यहाँको जनताले स्वागत गर्छ।
होइन लानुजी, एउटा विषय चाहिँ त्यो कहिल्यै वास्ता नगर्ने, त्यहाँका जनता के कस्तो छन् भन्ने पनि नजाने, हल्लाखल्ला पनि नगर्ने, त्यहाँका जनताले कतापट्टिको राज्य रोज्छन् भन्ने खालको पनि सोच पनि नराख्ने, अनि चुच्चे नक्सा जारी गरेर यो चाहिँ हाम्रो हाम्रो भन्ने।
यहाँ सुन्नु न, हो बडा गहिरो कुरा छ। नै नै नै, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, त्यो बोर्डरमा बस्ने जनतालाई साँच्चै पीडा छ। के म तपाईँलाई एउटा तत्कालीन कुरा गरौँ, तपाईँले ब्याङ्कले कमाउ खाऊ त ब्याङ्कले राख्दैन। पिल्लरदेखि यता र हुलाकी राजमार्गदेखि दक्षिणको जग्गामा नेपाल सरकारको कुनै पनि ब्याङ्क उपस्थिति जनाउँदैन र तिमी नेपाली हो पनि भन्दैन। एउटा विभेद। अनि त्यो जनताले के गरोस्? एक, राज्य कहाँनिर कमजोर छ सञ्चालनमा, यस्ता बकम फुस्के मूल्यहरू दुनियाँले गरेछन्। अनि उसको रात दिन नागरिकता दिएछ, नेपाली हो भनेछ, तर के गरेछ, गाउँपालिका बनाएछ, तर के गरेछ, उसको रोजी रोजगारी दिनदिनै तपाईँको इन्डियातिर जान्छ, उठ्यो कि हग्न मुत्ने इन्डियातिर जान्छ, उसको बोलीचाली सबै इन्डियातिर हुन्छ र ऊ नेपाली हो भन्यो भने पिटाइ खाइहाल्छ बोर्डरमा। अनि ऊ त त्योभन्दा बरु इन्डियै बनोस्, किन उसको नेपालसँग कुनै सरोकारै छैन। राज्यको उपस्थिति गैर जिम्मेवारी छ, राज्य स्वयं गैर जिम्मेवारी छ। अनि एक थरी दौरा सुरुवाल र टोपी लगायो भने राष्ट्रवादी कुरा गर्छ, नक्कली राष्ट्रवादी कुरा गर्छ। अनि जनै फेर्नु पर्यो भने जनै बनाइदिन्छ चाइनाको गाई खाने भोटेले, अनि जनै फेर्छ यहाँ बाहुन बनेर या छेत्री बनेर या हिन्दुत्वको कुरा उठाउँछ। अनि तपाईँको बाउको अस्तु जलाउनलाई एक दिन बनारस जानु पायो भने ऊ राष्ट्रवादी भइहाल्छ, बाँकी यहाँको अरू जातलाई चाहिँ मान्छे देख्दैन। अथवा ऊ गाई खान पायो भने यहाँको आर्यले खुइलाउन पायो भने ऊ राष्ट्रवादी अर्को फेरि नक्कली देखाउँछ। हो, यो मानसिकताले गर्दाखेरि सबै गैर जिम्मेवारी छन् राष्ट्रपति र देशप्रति, सबै गैर जिम्मेवारी छन्। गैर जिम्मेवारीको कारण हो ऊ कस्तो मजाले स्वागत गर्यो, त्यति त यहाँको उहाँ गएर प्रचण्ड चाहिँ ठुनिनु पर्ने सिडिओ कार्यालय, अनि मोदी आएपछि डमहा बजाएर मजाले दुलहा बने जस्तै फेटा बाँधेर जामा र घाँग्रा लाएर तपाईँको स्वागत हुनुपर्ने। अब मान्नुहोस्, राज्य गैर जिम्मेवारी हुँदा जनता पनि राष्ट्र अध्यक्षले के गर्दो रहेछन् भन्ने कुरा त बुझौँ। त्यस कारण यो चाँडोभन्दा चाँडो भुटानको मोडालिटीमा जाँदैछ, यो देश असफलताको बाटो लम्केको सिनारियो देखिँदैछ। किनभने किन सकेनन् मोदीलाई त्यो वामदेव गौतम टनकपुरमा झन्डा फहराउनेले राष्ट्रको हुन्कार हो भनेर नक्कली अखिल क्रान्तिकारीहरू, नक्कली ऊ कालोमोसो राजा ल्याउँछ भनेर डल्लेहरू आज गए त्यहाँ देख्नुभयो, बस्नेत जस्ताले त्यहाँ गएर झन्डा फहराएको देख्नु भएको छ? केस कारण किनभने बाजे त्यही हो भनेछन्, उनको बाउले भनेछ नबोलाइ त्यो बाजे त्यही हो तेरो, आमाले पनि भनेछ तेरो बाजे हो बराजु हो भनेछ, नेपाली आमाले त्यो भनेछ। त्यस कारणले गर्दाखेरि यो देश सङ्घारभित्र छ, असफलताको सङ्घारभित्र छ। नेपालीजी, म यति भन्न चाहन्छु।
हस् लानुजी, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद।
नमस्कार, धन्यवाद। हस्।